चित्र नम्बर 16। अब यस चित्रमा हेरौँ। येशूले जहिले पनि असल काम मात्र गर्नुभयो। उहाँले कहिल्यै पनि पाप गर्नु भएन। येशूले मानिसहरूलाई सत्य परमेश्वरको बारेमा शिक्षा दिनुभयो। साथै संसारका सबै मानिसहरू पापी छन् र पापबाट छुटकारा पाउनु अनिवार्य छ भनी बताउनुभयो। धेरै मानिसहरूले आफ्ना पापहरू स्वीकार गरे र पश्चाताप गरे, तर कतिले आफू पापी छु भनी मानिलिएनन् र परमेश्वरमा फर्केनन्। तीमध्ये धेरैजसो धार्मिक विद्वान र गुरुहरू थिए। चित्र नम्बर 17। यस चित्रमा हेरौँ। येशूको समयमा अपराध गर्ने मानिसहरूलाई यसरी काठको क्रुस बनाएर झुन्डाइ मार्ने नियम थियो। रोमी सिपाहीहरूले येशूलाई पनि हात खुट्टामा किला ठोके र ठाडो पारेर क्रुसमा झुन्डाइदिए। मानिसहरूको पापको निम्ति येशूले यस्तो दुःख कष्ट सहनुभयो। परमेश्वर पिताले भन्नुभयो, येशू ख्रीष्टको क्रुसको मृत्यु समस्त मानिसहरूको पापको निम्ति बलिदान हो। यसै कारण यदि हामीले हृदयबाट नै आफ्नो पापको पश्चाताप गर्यौं भने र येशूमा विश्वास गरी ती पाप कार्यबाट फर्क्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। के तपाई आफू पापी छु भनी स्वीकार गर्नुहुन्छ? के तपाई आफूले गरेका पापहरू क्षमा भएको चाहनुहुन्छ? परमेश्वरले आफ्नो वचनमा भन्नुभएका कुराहरूमा विश्वास गर्नुहोस्। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, किनभने हामीले देख्यौं कि यी सबै उहाँले हाम्रै निम्ति गर्नुभयो। चित्र नम्बर 18। यस चित्रले बताउँछ कि येशू काठको क्रुसमा मर्नुभएको हो। उहाँका केही चेलाहरूले उहाँको लासलाई ढुङ्गाको चिहानमा राखे र चिहानको मुखलाई ठूलो ढुङ्गाले छोपिदिए। येशूको मृत शरीर 3 दिनसम्म चिहानमा रह्यो। मरियम र केही आइमाईहरू उहाँको मृत शरीरलाई हेर्न चिहानमा आए, तर तिनीहरूले चिहान खुल्लै देखे र येशूको शरीर त्यहाँ थिएन। अचानक ती स्त्रीहरूले त्यहाँ दुईजना स्वर्गदूतहरू देखे र तिनीहरूले स्त्रीहरूलाई भने, येशू यहाँ चिहानमा हुनुहुन्न, उहाँ त फेरि जिउँदो भइसक्नु भएको छ। तपाईहरूले हाम्रा पुर्खा आदमका कुरालाई फेरि सम्झनुहोस्। जब शैतानले आदम र हब्बालाई छल गरेर पाप गर्न लगाएको थियो, तब उसले सोचेको थियो कि ऊ अब संसारकै मालिक भएको छ। तर येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति क्रुसमा मर्नुभयो र हाम्रा पापहरू हटाइदिनुभयो र मृत्युबाट बौरी उठ्नु भएर शैतानमाथि विजय प्राप्त गर्नुभयो। अब हामीमाथि शैतानको कुनै शक्ति वा अधिकार छैन। चित्र नम्बर 20। अब यस चित्रमा हेर्नुहोस्। येशू बौरी उठ्नु भएपछि 40 दिनसम्म पृथ्वीमा रहनुभयो। उहाँले धेरै मानिसहरूलाई दर्शन दिनुभयो। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, अब म स्वर्गमा आफ्नो पिता कहाँ जाँदैछु, तर तिमीहरूले सबै मानिसहरूलाई यही कुरा सुनाऊ कि तिनीहरूको पापको लागि म क्रुसमा बलिदान भएँ र मृत्युलाई जितेर बौरी उठेँ। अब जस जसले विश्वास गर्छ र मेरो आज्ञा पालन गर्दछ उसको पाप क्षमा हुनेछ र मसँग स्वर्गमा बस्न पाउनेछ। चित्रमा तपाईहरूले देख्नुहुन्छ कि येशू आफ्ना चेलाहरूलाई छोडेर स्वर्गतिर फर्कँदै हुनुहुन्छ। दुईजना स्वर्गदूतहरूले चेलाहरूलाई भने, येशू फेरि यस संसारमा फर्केर आउनुहुनेछ।
चित्र नम्बर 21। यस चित्रमा हेर्नुहोस्, जब तपाईले क्रुसलाई देख्नुहुन्छ, तब येशूले तपाईको निम्ति के गरिदिनुभयो ती कुराहरू विचार गर्नुहोस्। हामी सबै पापी छौँ। येशू मात्र सिद्ध र पूर्ण रूपले धर्मी हुनुहुन्छ। येशूको मृत्युको अर्थ यही नै हो, हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो। येशूले हाम्रो पापको निम्ति दण्ड सहनुभयो र मर्नुभयो। अब जब परमेश्वरले हामीतर्फ हेर्नुहुन्छ, उहाँले येशूले हाम्रो लागि बगाउनु भएको रगतबारे सोच्नुहुन्छ। यदि हामी येशूमा विश्वास गर्छौँ भने यो हामी पापीबाट धर्मी भए जस्तै हो। तपाई यस सम्बन्धमा के सोच्दै हुनुहुन्छ? येशूको क्रुसको मृत्यु सानो कुरा होइन। यदि तपाई उहाँलाई तिरस्कार गरेर टाढा जानुहुन्छ भने कुनै दिन उहाँले पनि आफ्ना मुख तपाईबाट फर्काउनुहुनेछ। त्यसैले आज नै येशूमा विश्वास गर्नुहोस्। चित्र नम्बर 22। अब यस चित्रमा हेर्नुहोस्। परमेश्वरको वचनले भन्दछ कि बाटाहरू दुई किसिमका छन्। एउटा बाटो येशूको हो भने अर्को शैतानको हो। शैतानको बाटो फराकिलो छ। शैतानले धेरै मानिसहरूलाई छक्क्याउँछ र मानिसहरू त्यसको बाटोमा नै हिँड्छन्। तिनीहरूले शैतानको बाटोलाई अति नै असल छ भनी ठान्दछन्। तर राम्ररी हेर्नुहोस् त, त्यो बाटो कहाँ पुगेर टुङ्गिन्छ? त्यो बाटो नरकमा पुगेर टुङ्गिन्छ। अनि पछि परमेश्वरले शैतान र त्यसका सबै दुष्ट आत्माहरूलाई त्यसै ठाउँमा फ्याँकिदिनुहुन्छ। यदि तपाईँ शैतानको पछि हिँड्नुहुन्छ भने तपाईँ पनि त्यही डरलाग्दो ठाउँमा नष्ट हुनुहुनेछ। अब म तपाईहरूलाई येशूको बाटोबारे बताउँछु। यो बाटो साँघुरो छ अनि थोरैजना मात्र यो बाटोमा लागेका छन्। तर येशूको बाटो परमेश्वरको असल ठाउँ स्वर्गमा पुगेर टुङ्गिन्छ। यदि तपाईँ येशूको बाटोमा हिँडेर स्वर्ग पुग्न चाहनुहुन्छ भने शैतानको बाटोलाई छोडिदिनुहोस्। येशूलाई पछ्याउनुहोस् अनि परमेश्वरले तपाईलाई आफ्नो पवित्र आत्मा दिनुहुनेछ। उहाँ तपाईसँग त्यस बाटोमा हिँड्नुहुन्छ र तपाईलाई सहायता गर्नुहुन्छ। तपाईलाई येशूको बाटोमा लगातार हिँडिरहनको लागि पवित्र आत्माले मद्दत गर्नुहुनेछ। के तपाईँ येशूमा विश्वास गर्नुहुन्छ? यदि तपाईँ येशूमा विश्वास गर्नुहुन्छ भने यसरी येशू प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु येशू, म एक पापी मानिस हुँ भनेर स्वीकार गर्छु। मेरो पापको ज्याला तिरिदिनको लागि तपाईँ क्रुसमा मर्नुभयो भनेर म विश्वास गर्छु। प्रभु येशू, मलाई क्षमा गरिदिनुहोस् र मेरो हृदयलाई पवित्र बनाइदिनुहोस् ताकि म परमेश्वरसँग रहन सकूँ। धन्यवाद येशू, मेरो प्रार्थना सुनिदिनु भएको लागि। आमेन। के तपाईले प्रभु येशूसँग यो प्रार्थना गर्नुभयो? यदि यो प्रार्थना तपाईले प्रभु येशूसँग आफ्नो हृदयदेखि नै गर्नुभएको हो भने तपाई अब परमेश्वरको सन्तान र परमेश्वर तपाईको पिता हुनुभएको छ।